नमस्कार, जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर त्यहाँका स्थानीय सरकारले गरेको विकास निर्माणको गतिविधिको बारेमा कुराकानी गर्दै आइरहेका छौँ। यसैगरी आज हामी नवलपरासी जिल्लामा आइपुगेका छौँ। नवलपरासी जिल्लाको सरावल गाउँपालिकाको विकास निर्माणको अवस्थाको बारेमा बुझ्नको लागि हामी वडा नम्बर 2 मा रहेको जावा नवलपरासी गाउँपालिकाको वडा नम्बर 2 मा रहेको जावा नवलपरासीमा आइपुगेका छौँ र यहाँ ऐतिहासिक कोल वृक्ष जो अहिले लोपोन्मुख को अवस्थामा रहेको छ, कोल वृक्षको बारेमा हामी बुझ्नको लागि हामी यहाँ आइपुगेका छौँ। कोल वृक्ष के हो, यसको ऐतिहासिक कहानीहरू के छ भन्ने विषयमा मुख्य भन्ने टपिकलाई मुख्य आधार बनाएर आज हामी यस कार्यक्रममा कुराकानी गर्दैछौँ। हामी अब स्पोर्टतिर जाँदैछौँ। कोल वृक्ष संरक्षण गर्ने भनेर यो गाउँपालिकाले धेरै नै बजेट लगाएको छ भन्ने कुरा बुझेर हामी यहाँसम्म आइपुगेका छौँ। वास्तविकता के हो, कोल वृक्ष भनेको के हो? सर्वप्रथम त कोल वृक्ष भनेकै हामीले सम्भवतः पहिलो पटक सुन्दैछौँ। कोल वृक्ष नामक वृक्ष जो अहिले लोप हुँदैछ, कोल वृक्ष भनेको के हो भन्ने विषयमा आधारित रहेर हामी यहाँका स्थानीय बासिन्दासँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के हो तपाईँको, पहिला तपाईँको आफ्नो परिचय बताइदिनुहोस्।
मेरो नाम देवराज चौधरी।
हजुर
म यहाँको सरावल गाउँपालिका वडा नम्बर 2 जावा गाउँको स्थानीय निवासी र म नेफिन आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद नवलपरासीको अध्यक्ष, समाजसेवी।
हजुर हजुर। यो कोल वृक्ष भनेको के?
अब कोल वृक्ष भनेको यो विश्वमै यो के भन्छ अहिले यसको इतिहास हेर्ने हो भने विश्वमै चाहिँ एकदम लोप भएको यो वृक्ष।
हजुर
र यो वृक्षको महत्त्व भनेको के हो भने कुष्ठरोग निवारण गर्नको लागि यो वृक्षको महत्त्वपूर्ण भूमिका रहेको छ।
हजुर।
कुष्ठरोग अब बोटमुनि हाम्रो चाहिँ हेर्नु अब यो पनि हो, यो अब
कुन चाहिँ हो त्यो बोट मुनि गएर कुरा गरौँ न। हजुर, ऊ त्यो सानोमा, उता सानोमा जाउँ, ऊ त्यो सानोमा।
यो पनि हो।
हजुर,
अब यो त वर्षौँ पुरानो, हामीलाई पनि थाहा छैन, वर्षौँ पुरानो यो।
माइक। हजुर हजुर
अब म त 60 वर्षबाट चल्दैछु, 60 वर्ष पुरा हुन लाग्यो, तर यो वर्षौँ पुरानो हाम्रो बाबुबाजेहरूले पनि यो वृक्ष चाहिँ उहाँहरूको पालामा पनि यो वृक्ष रहेको।
हजुर।
र यो वृक्षको मेन महत्त्व भनेको के हो भने कुष्ठरोग, जुन कि अब हाम्रो यो समाजमा कुष्ठरोग लागेपछि मान्छेले छिछिर दूर दूर गरेर चाहिँ जुन हेर्ने दृष्टिकोण थियो नि, दुर्व्यवहार थियो नि, यो वृक्षको तल सुत्ने अनि यो वृक्षको फल खाने मान्छेको कुष्ठरोग निवारण हुन्छ भन्ने कुरा यो चाहिँ पौराणिक हाम्रो चाहिँ यो चाहिँ इतिहास चाहिँ छ।
दुर्व्यवहार। हजुर
र मैले भन्नुपर्दाखेरि मैले एउटा कुरा के भनौँ भनेदेखि यो वृक्षको महत्त्व कसरी भयो भन्ने कुराहरूमा अब हामीसँग लिखित त दस्तावेजहरू छैनन्, तर हाम्रा चाहिँ पुर्खाहरूले भन्ने गरेका छन् कि बनारसका राजा रामलाई कुष्ठरोग लाग्दाखेरि उहाँ यो भूमिमा आएर यो वृक्षको मुनि चाहिँ उहाँले सुत्नुभयो र यसको फल खाँदाखेरि उहाँको कुष्ठरोग चाहिँ निवारण भएको भन्ने कुरा पौराणिक हाम्रो चाहिँ इतिहास छ। र हामीलाई के लाग्छ भने यो विश्वमै दुर्लभ रहेको वृक्षलाई हामीले प्रचार प्रसार गर्नको लागि अब हाम्रो जुन मन्दिर छ, यो मन्दिर भनेको कोटही माई मन्दिर भनेको, अब कोटही माई मन्दिर भनेको हाम्रो यो चाहिँ तपाईँको यहाँको हामीहरूको यो समाजको लागि हाम्रो चाहिँ यो कुलदेवी पनि हुन्। र मैले भन्नुपर्दाखेरि के भने हामीले हाम्रो इतिहासले हेर्दाखेरि हाम्रो चाहिँ अब बिहा वर्तमान जुनसुकै कार्यभोजहरू हुँदाखेरि हाम्रो यो मन्दिरमा हामी नआइकन यसको चाहिँ पूजा नगरिकन हाम्रो चाहिँ गर्ने प्रचलन चाहिँ छैन। हामी यो कोटही माईको मन्दिर हाम्रो कुलदेवी हुन्, होइन, यो चौधरी थारू मधेसी सबैको हो, यो यहाँको समाजको सबैको
यो मन्दिर चाहिँ कसको मन्दिर हो? चौधरी समुदायको मन्दिर हो, सबैको मन्दिर।
कुल देवताको मन्दिर।
कुलदेवताको मन्दिर हो। यसमा चाहिँ सबैले, चाहे त्यो थारू हुन्, चाहे मधेसी हुन्, चाहे जुनसुकै जातका हुन्, हामी जुन यहाँ छौँ हाम्रो इतिहासलाई हेर्ने हो भने हाम्रो गाउँमा त अहिले चाहिँ खास गरेर दुईवटा तिनवटा जात मात्रै हामी छौँ है, थारू, एउटा यादव र एउटा चाहिँ हाम्रो नाउँ, तिनवटा जात मात्रै छौँ अब यहाँको इतिहास हेर्ने हो भने। त्यसो भएको हुनाले हाम्रो यो कुलदेवी हुन् र कुलदेवीको सँगसँगै अब यो वृक्षको अब हामीले अब विश्वमा नै हामीले उजागर गर्नुपर्ने अवस्था आएको छ। र उत्खननहरू गर्दाखेरि पनि अहिले के देखियो भने यो बुद्धकालीन मूर्ति हो र गौतम बुद्धले चाहिँ यो वृक्षको के भन्छ बाट कुष्ठरोगको निवारण हुन्छ भन्ने कुरा प्रमाणित उहाँले गर्नुभयो। र अहिले मैले अघि पनि भने हाम्रो साथीहरूसँग कुरा गर्दाखेरि यो वृक्षको चाहिँ बिरुवा चाहिँ लगेर हामीले गौतम के भन्छ कि लुम्बिनीमा पनि सार्दाखेरि पनि त्यहाँ पनि उम्रेन। यसको चाहिँ बिरुवा चाहिँ उसको जरामा नै हुँदो रहेछ क्या। जरा कहीँ लग्नु पऱ्यो भने जराले काटेर लानुपर्ने, उम्रेन।
अन्यत्र कतै पनि उम्रेन यो बिरुवा।
यो हाम्रो रामग्राम स्तूपमा तपाईँको यो उज्जैनीमा पनि हामीले लग्यौँ, त्यहाँ पनि उम्रेन।
हजुर,
त्यसो भएको हुनाले हामीले यो वृक्षको लागि हामीले चाहिँ भनौँ न एउटा अब यसलाई बचाउनको लागि हामीले के गर्यौँ भनेदेखि अहिले सहर गाउँपालिकाको अध्यक्षजी पनि हुनुहुन्छ, हाम्रो कार्यकारी प्रमुख हुनुहुन्छ, हाम्रो स्थानीय दाजुभाइहरू सबैजना हामी छौँ। र यो वृक्षको चाहिँ हामीले चाहिँ खास खास गरेर यो ठाउँको पर्यटन क्षेत्रको रूपमा विकास गर्नको लागि हामीले यहाँ एउटा कोल वृक्ष पर्यटन विकास संस्था पनि हामीले चाहिँ एउटा गठन, ऐतिहासिक वृक्ष हजुर हो।
यो एउटा ऐतिहासिक वृक्ष हो र यो कुष्ठरोग निको पार्छ। यो बाहेक अरू के काम गर्छ यसले?
अब यो बाहेक त अरू काम त अब शीतल चाहिँ दिएको छ, यसले छहारी दिएको छ, अरू त तर मेन यसको उद्देश्य भनेको, मेन यो वृक्षको महत्त्व भनेको के हो भने कुष्ठरोगको निवारण गर्नको लागि यसको तल चाहिँ सुत्ने अनि यसको फल खाने। र यसको फल चाहिँ तपाईँको अघि पनि महिलाहरू हाम्रो दिदी भन्नुभयो कि जेठ महिनामा यो फल चाहिँ हामी पनि सानो सानो हुँदाखेरि पहिला खेल्दाखेरि लहरै चाहिँ बाहिर जम्मै कुष्ठरोगहरूको वृक्ष हुन्थ्यो यो वृक्ष। र हामीले यसको फल चाहिँ खान्थ्यौँ के, फल चाहिँ गुलियो गुलियो हुन्छ, गुलियो हुन्छ, मिठो हुन्छ। र यसको पौराणिक चाहिँ एकदम इतिहास छ, हेर्नुहोस् यसको इतिहास छ। हाम्रो बाउ बाजे बराजेहरूले सबै यसलाई बचाउनुपर्छ, यसको तिमीहरूले चाहिँ यसको चाहिँ संरक्षण गर, सरकारसँग यसको योगदान मागेर। अहिले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र गठन भएको छ, अहिले 3 तहको सरकार पनि छ। र हाम्रो सहर गाउँपालिकाको अध्यक्ष राजेश्याम चौधरीजी पनि यहीँ हुनुहुन्छ, हाम्रो कार्यकारी प्रमुखजी पनि यहीँ हुनुहुन्छ। उहाँहरूको चाहिँ यो संस्थालाई यो क्षेत्रलाई विकास गर्नको लागि उहाँले ठुलो योगदान चाहिँ दिनुभएको छ। सहर गाउँपालिकाबाट उहाँहरूले ठुलो चाहिँ योगदान चाहिँ गर्नुभएको छ। बजेटहरू चाहिँ पनि अहिले विनियोजन भइरहेछ। र यसलाई अहिले हामीले एउटा चाहिँ यो करिडोरको रूपमा पनि हामीले यसलाई विकास गर्न खोजिरहेका छौँ।
अनि यो चाहिँ नगरपालिकाले हो संरक्षण, माफ गर्नुहोला, गाउँपालिकाले।
होइन गाउँपालिका, गाउँ हजुर।
गाउँपालिकाले कहिलेदेखि यो काम सुरु भयो?
यो काम त अब भनौँ न यो स्थानीय सरकार गठन भइसकेपछि अहिले बल्ल चाहिँ यो काम चाहिँ 1-2 वर्ष भयो अहिले सुरु भएको। अहिले गाउँपालिकाले मैले त अब मेरो तर्फबाट पनि हाम्रो यहाँको समाजको तर्फबाट म सहृदय उहाँलाई धन्यवाद दिन चाहन्छु।
के भन्न चाहनुहुन्छ गाउँपालिकालाई?
र उहाँहरूले यो कुष्ठरोगको जुन यो कोलियो जुन यो वृक्ष छ, यसको हाम्रो नाम, हाम्रो यहाँको देहातको, हाम्रो इतिहासको, हाम्रो नाममा यसलाई हामी के भन्छौँ, अकोल भन्छौँ क्या।
हजुर,
यो कोलियो वृक्षले छ नि, यसको नाम हामीले अकोल भन्ने गरेका छौँ। पहिलादेखि नै बच्चा बच्चा हामीले के भन्छौँ भने यसको अकोलको रुख हो हाम्रो भाषा।
त्यो अकोलको अर्थ?
कोल, अकोल भनेको कोल वृक्ष। हाम्रो आफ्नो भाषामा यो लोकल भाषामा यो यसको नाम चाहिँ अकोल भन्ने हामीले गरेका छौँ क्या, होइन।
ए, आफ्नो लोकल भाषा तपाईँहरूको। हजुर हजुर हजुर,
त्यसो भएको हुनाले मैले त गाउँपालिका र यस समग्रलाई मैले के भन्न चाहन्छु भनेदेखि यसको संस्थागत रूपमा यसको विकास हुनुपर्छ। गाउँपालिकाले यसमा चाहिँ ध्यान दिएकै छ र गाउँपालिकाले मात्रै होइन कि यो प्रदेश सरकारले, सङ्घीय सरकारले समेत चाहिँ यसमा चाहिँ ध्यान जाओस् भन्ने म भन्न चाहन्छु। किनभनेदेखि यो स्थानीय सरकार चाहिँ गठन नहुँदाखेरि पहिल्यै करिब लगभग हजुरको 10 वर्ष अगाडि यहाँ एनटिभीको पनि एउटा प्रोग्राम चाहिँ आएको थियो, आँखी झ्याल भन्ने, त्यसमा पनि मैले इन्टरभ्यू चाहिँ दिएको थिएँ यसको बारेमा, होइन।
हस्, तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँले।
दर्शकवृन्द, हामी चाहिँ आज यो नवलपरासी जिल्लाको सरावल गाउँपालिका अन्तर्गत वडा नम्बर 2 मा आएर यस कोल वृक्षको बारेमा, ऐतिहासिक कोल वृक्षको बारेमा केही जानकारी लिने कोसिस गर्यौँ र अब यो कोल वृक्षलाई संरक्षण गर्नको लागि सरावल गाउँपालिकाले संरक्षण गर्ने कोसिस गरिरहेको छ भन्ने कुरा हामीसम्म आइपुग्यो र हामी यहाँ फिल्डमा आइपुगेका छौँ। अब चाहिँ वास्तविकता के हो, यो कोल वृक्ष भनेको के हो, कुन उद्देश्यले यो कोल वृक्षको संरक्षणतर्फ लाग्दै हुनुहुन्छ गाउँपालिकाहरू र भन्ने विषयलाई मुख्य टपिक बनाएर सरावल गाउँपालिकाका अध्यक्ष राधेश्याम चौधरीसँग हामी कुराकानी गर्दैछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षजी तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यो कोल वृक्ष के हो फेरि पनि तपाईँ आफ्नो भाषामा बताइदिनुहोस्।
यो कोल वृक्ष विशेष गरेर तपाईँको विश्वकै अब ऐतिहासिक लोपोन्मुख कोल वृक्ष रहेको छ। यो बुद्धकालीन युगमा पनि यसलाई एउटा जडीबुटीको रूपमा, औषधिको रूपमा प्रयोग गरिएको भन्ने कुरा तपाईँको बौद्धचर्या भन्ने पुस्तकमा पनि उल्लेखित छ। त्यसले गर्दाखेरि अब तपाईँको धेरै हजारौँ हजार वर्ष पहिला अब राजा राम र त्यसपछि सुप्रिया रानीको चाहेको कुष्ठरोग भएको बेलामा पनि भगवान गौतम बुद्धले यही तपाईँको कोल वृक्षको तपाईँको फल चाहिँ खुवाउने र त्यसको चाहिँ पातको चाहिँ र त्यसको बोक्राको लेप लगाएर चाहिँ कुष्ठरोग निवारण भएको भन्ने कुरा पनि तपाईँको बौद्धचर्या भन्ने पुस्तकमा लेखिएको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो कहीँ नै पनि छैन, तपाईँको कहीँ संसारमै नभएको कुरा तपाईँको यो हाम्रो सरावल गाउँपालिकाभित्र एउटा ऐतिहासिक लोपोन्मुख कोलवृक्ष भएको हुनाले हामीले हाम्रो पालिकाभित्र यस्ता सांस्कृतिक ऐतिहासिक चिजहरू पुरातात्विक तत्त्वहरूलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो यो सरावल गाउँपालिका वार्ड नम्बर 2 जावाको कोटही मन्दिरमा रहेको यो कोल वृक्षलाई हामीले संरक्षण गर्ने कार्य चाहिँ अगाडि बढाएका छौँ। र यसमा तपाईँको हाम्रो यसको एरिया हेर्ने हो भने तपाईँको 5 बिघाभन्दा बढी नै यसको एरिया रहेको छ।
कति जति जमिन छ यसमा?
र हाम्रो चाहिँ अब खेल मैदानहरू पनि छ, अब पुरानो तपाईँको यो इनार पनि रहेको छ, त्यसपछि तपाईँको ताल पनि छ, यसमा त्यहाँ तालमा तपाईँको साइबेरियन चराहरू पनि रहेको छ। त्यो सबैले एउटै सर्कलभित्र जोडेर हामीले यसको चाहिँ विकास र यसको संरक्षण गर्ने उद्देश्यले अगाडि बढेका छौँ। र हामीले यसलाई तपाईँको एउटा भगवान गौतम बुद्धको जुन तपाईँको जन्मभूमि जुन लुम्बिनी रहेको छ, त्यो लुम्बिनी विकाससँग पनि चाहिँ यसको कोरिडोर जोड्नुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ धेरै कार्यक्रमहरूमा मैले यसको बारेमा चाहिँ आवाज उठाएको छु। जस्तो अब तपाईँको लुम्बिनीसँग रामग्राम, त्यसपछि यो कोल वृक्ष, त्यसपछि सुस्ताको अनुमा घाटलाई एउटै सर्कलभित्र तपाईँको जोड्न सकियो भने एउटा तपाईँको यो पर्यटन क्षेत्रको चाहिँ ठुलो यो महत्त्व रहेको छ। पर्यटन क्षेत्रको ठुलो विकास हुन्छ। यो हाम्रो आन्तरिक पर्यटनदेखि लिएर बाह्य पर्यटनहरूलाई पनि भित्र्याउने काम गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले गाउँपालिकाबाट केही रकमहरू चाहिँ बजेट विनियोजन गरेका छौँ र पार्कहरू अब निर्माण गर्ने, पिकनिक स्पोटहरू निर्माण गर्ने गरेका छौँ। र हामीले संसद विकास कोषबाट पनि हामीले माननीय देवेन्द्रराज कण्डेलज्यूसँग पनि हामीले पहल गरेर उहाँले 75 लाखको तपाईँको सभा हल पनि तपाईँको बजेटमा राखिदिनु भएको छ। त्यसले गर्दा त्यो पनि निर्माण कार्य सुरु भएको छ। र यो गाउँवासी यहाँको हुनुहुन्छ जावाको, उहाँहरूको सबैको राम्रो साथ सहयोग रहेको छ। यहाँका युवा साथीहरू हुनुहुन्छ, यहाँका महिलाहरू हुनुहुन्छ, सबै एकबद्ध भएर यो हाम्रो गाउँको जस्तो उहाँहरूको भनाइ के छ भने यो जावा गाउँकोमा रहेको ऐतिहासिक जुन कोल वृक्ष छ यसको संरक्षणको लागि हामी पनि लाग्नुपर्छ भनेर उहाँहरूले पनि लाग्नु भएको छ। र हामी सबै मिलेर यसको चाहिँ अब संरक्षण गर्ने कार्य गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो एउटा ऐतिहासिक तपाईँको पुरातात्विक र लोपोन्मुख भएको हुनाले यसको संरक्षण गर्नुपर्छ। र यो कोलीय गणराज्यसँग पनि जोडिएको कुरा हो। तपाईँको हजारौँ हजार पहिला वर्षमा तपाईँको हेर्दाखेरि भगवान् गौतम बुद्धको इतिहास हेर्दाखेरि दुईटा गणराज्यहरू थिए, तपाईँको शाक्य गणराज्य र कोलीय गणराज्य। र तपाईँको कोलीय गणराज्य भनेको यही कोल वृक्षकै नामबाट तपाईँको कोलीय गणराज्य भएको भन्ने कुरा पनि इतिहासमा धेरै पुस्तकहरूमा पनि तपाईँको लेखिएको कुराहरू पनि भेटिन्छ। त्यसले गर्दाखेरि त्यो कोलीय गणराज्य मध्ये पनि यो पनि एउटा गणराज्य हुन सक्छ भन्ने पनि तपाईँको भनाइ छ। त्यसले गर्दाखेरि यसको अब वास्तविक कुरा तपाईँको के छ भन्दाखेरि यसको उत्खननको लागि पनि हामीले प्रक्रिया अगाडि बढाउँदैछौँ। यसमा तपाईँको पुरातात्विक तत्त्वहरू पनि धेरै छन्। त्यसले गर्दाखेरि यसको विकासको लागि हामीले सदैव पालिकाबाट चाहिँ हामीले अगाडि बढिरहेका छौँ र हामीले यसको संरक्षणको लागि र यसको विकासको लागि हामीले हाम्रो तर्फबाट गर्न पर्ने हरेक सहयोग गर्नको लागि।
अनि कति बोट कोल वृक्ष चाहिँ यहाँ उपलब्ध छ, यहाँ उम्रेको छ?
अहिले यसको अब हामीले गणना त अब ठ्याक्कै अब गरिएको छैन, हामीले गणना गर्न हामीले भनेका थियौँ होइन।
हजुर।
अब यो तपाईँको हजारभन्दा बढी नै तपाईँको होला यो। अहिले यो यसको एरियाभित्र तपाईँको खेतीपाती भएन भने यो आफै पुरै जङ्गलै हुन्छ यसको कोल वृक्षको।
तर यो अन्यत्र ठाउँमा चाहिँ उम्रिँदैन।
तर अब खेतीपाती भएर चाहिँ अन्यत्र ठाउँमा यसलाई फेरि अब सार्न खोज्यो भने अब फेरि सर्दैन त्यो। जस्तो अब यो कोल वृक्ष तपाईँको अब लुम्बिनीमा पनि सार्न खोजे, तपाईँको रामगढमा स्तूपमा पनि लगेर सार्न खोज्यो, तर त्यहाँ हुन सकेन। तर यहाँ तपाईँको हामीले केही गर्नै पर्दैन, आफै यहाँ चाहिँ उम्रिने अब जङ्गल जस्तै यसको कोल वृक्षकै पुरै जङ्गल हुने चाहिँ गरेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँ जावाको गाउँवासीहरूले पनि यसको संरक्षणको लागि उहाँहरूको पनि अब साथ सहयोग रहेको छ। अब उहाँहरूले एउटा क्लब पनि बनाउनु भएको छ हैन, अब संरक्षणको लागि यहाँको समूहहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीहरूलाई काम गर्नको लागि झन् सजिलो भएको छ।
अनि के के निर्माण गर्नुभएको छ? यो 5 बिघा जमिन भन्नुभयो होइन?
हजुर, हामीले अब सबभन्दा पहिले अहिले
5 बिघा जमिनमा के के त्यो हामीलाई स्पटमै लिएर जानुहोस् न। यो माइक्रोफोन तपाईँ आफै ह्यान्डल गरेर हामीले लिएर जानुहोस् न।
पहिला
कहाँ कहाँ के
हामीले यहाँ अब तपाईँको सुरुमा भगवान गौतम बुद्धको मूर्ति हामीले स्थापना गऱ्यौँ, तपाईँको पार्कहरू निर्माण गऱ्यौँ र त्यसपछि तपाईँको हाम्रो सभा हल पनि बनिरहेको अवस्था छ, निर्माणाधीनमा छ र पिकनिक स्पोटहरू पनि बनिरहेको अवस्था छ। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो सरावल गाउँपालिका वार्ड नम्बर 2 जावामा जुन हामीले गाउँपालिका को तर्फबाट अहिले जुन भगवान गौतम बुद्धको मूर्ति स्थापना गरिएको छ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, पार्क निर्माण भएको छ। र त्यसको साथसाथै हाम्रो यहाँ तपाईँको पुरानो ऐतिहासिक इनार पनि रहेको छ, यसको पनि हामीले अब संरक्षण गर्ने कार्य अगाडि बढेका छौँ। र त्यसको साथसाथै हाम्रो बहुद्देशीय सभा हल तपाईँको अहिले निर्माणको क्रममा चाहिँ सुरु भइरहेको छ र यसको निर्माणको लागि तपाईँको हाम्रो पालिकाबाट चाहिँ हामीले पहल गरेर केही पालिकाबाट पनि हामीले बजेट केही विनियोजन गरेका छौँ र त्यसको साथसाथै मान्यज्यूहरूसँग पनि हामीले पहल गरेर उहाँहरूसँग रिक्वेस्ट गरेर तपाईँको मान्य देवेन्द्र राज कण्डेल ज्यूको पहलमा उहाँले संसद विकासको रकम तपाईँको 75 लाख उहाँले यस सभा हलको लागि चाहिँ दिनुभएको थियो।
सवाल हो।
हजुर, यो सभा हल चाहिँ निर्माणाधीनमा छ, बनिरहेको अवस्था छ। र त्यसपछि हामीले हाम्रो यस सरावल गाउँपालिका भित्र रहेका जुन लगभग तपाईँको 5 बिघाको हाराहारीमा रहेको ठुलो ताल रहेको छ, त्यस तालमा तपाईँको विभिन्न प्रजातिका चराहरू चाहिँ रहेका छन्।
यहीँबाट देखाउनु।
साइबेरियन चराहरू पनि त्यहाँ रहेको भेटिन्छ। त्यसले गर्दाखेरि त्यसको पनि हामीले संरक्षण गर्ने कार्य अगाडि बढाएका छौँ र त्यसको संरक्षणको लागि चाहिँ यही जावा गाउँवासीमा रहेका युवा साथीहरू र हाम्रो यहाँका महिला दिदीबहिनीहरू चाहिँ मिलेर एउटा तपाईँको समूह बनेको छ। उहाँहरूले चाहिँ यसको संरक्षण गरिराख्नु भएको छ। र हाम्रो तपाईँको जावा जुन यो ताल रहेको छ, ऐतिहासिक ताल, त्यो तालमा जुन चराहरू रहेको छन् अहिले पनि हेर्न पाउनुहुन्छ तपाईँहरू। र त्यसको अब हामीले अहिले त्यो चरा चाहिँ गणना गर्न सकेका छैनौँ।
कति प्रकारका चरा छन् त?
अब त्यसको लागि अब तपाईँको विज्ञ नै बोलाउनु पर्छ।
विदेशी चरा हो।
हजुर, त्यसको चाहिँ अब साइबेरियन चराहरू, विदेशी चराहरू
नेपालमा अन्य ठाउँमा चाहिँ चराहरू छन् कि नै त?
अब नेपालमा तपाईँको अन्य ठाउँमा पनि तपाईँको पाइन्छ, जस्तो तपाईँको जगदीशपुर तालमा पनि त्यो चराहरू पाउनुहुन्छ र हाम्रो यहाँ जावा तालमा पनि पाउनुहुन्छ। र हामीले यसको जावा तालको संरक्षण गर्ने पनि हामीले गरेका छौँ। र त्यसको साथसाथै हामीले यस तालको वरिपरि बस्ने ठाउँहरू, पर्यटनहरू आउँदाखेरि बस्ने ठाउँहरू बनाएका छौँ। र त्यसको साथसाथै पिकनिक स्पोट पनि हामीले ट्रस्ट निर्माण गरेका छौँ। त्यस कारणले गर्दाखेरि एकदमै रमणीय ठाउँ रहेको छ। यहाँ हाम्रो सरावल, सम्पूर्ण सरावल गाउँवासी लगायत अब हाम्रो नवलपरासी जिल्लामा रहेका जति पनि हुनुहुन्छ साथीभाइहरू, त्यसको साथसाथै देश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरू यसको ऐतिहासिक महत्त्व र यहाँ हाम्रो ऐतिहासिक ठाउँहरू चाहिँ अवलोकन गर्न आउनुहोला भनेर पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अहिले हामीले यस जावा पर्यटन क्षेत्र जुन विकास भइरहेको छ, अहिले हामीले यो कोल वृक्ष र त्यसपछि हामीले निर्माण गरेका तपाईँको बुद्ध स्ट्याचुहरू चाहिँ तपाईँको पार्कहरू हेरेर हामीले अहिले तपाईँको जावाको जुन ऐतिहासिक ताल छ त्यो तालतिर हामी गइरहेको अवस्था छ। यस तालमा अहिले पनि तपाईँको विभिन्न प्रजातिका चराहरू हेर्न पाउनुहुन्छ। अहिले हामी त्यही तालतिर नै हामीले गइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो हजुरहरूले अवश्य नै एकचोटि तपाईँको हाम्रो सरावल गाउँपालिकाभित्र रहेको यो जावा ताल हेर्न आउनुहोला र त्यसको साथसाथै हाम्रै सरावल गाउँपालिकाभित्र रहेको यो लोपोन्मुख तपाईँको रहेको कोल वृक्ष अवश्य तपाईँहरू यहाँ हेर्नुहोला। र हामीले यहाँ विभिन्न तपाईँको पार्कहरू पनि हामीले निर्माण गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले एकचोटि यहाँ हाम्रो यो पर्यटन क्षेत्रको अवलोकन गर्न आउनुहोला भनेर पनि यहाँहरूलाई म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। र बिस्तारै हाम्रो यसरी पर्यटन क्षेत्रको चाहिँ विकास हुँदै गइरहेको छ र हामीले सक्दो चाहिँ प्रयास गरिरहेका छौँ। हाम्रो गाउँपालिकाभित्र रहेका यस्ता धार्मिक, ऐतिहासिक, पुरातात्विक तत्त्वहरूको संरक्षण गर्ने हाम्रो दायित्व भएको हुनाले हामीले हाम्रो पालिकाको तर्फबाट सक्दो प्रयास गरिरहेका छौँ र विभिन्न हामीले बजेटहरू पनि विनियोजन गरेर निर्माण कार्यहरू पनि अगाडि बढाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो यस जावा लोपोन्मुख ऐतिहासिक कोल वृक्षको अवलोकन गर्नको लागि, निरीक्षण गर्नको लागि यहाँहरूले आउनुहोला भनेर म आग्रह गर्न चाहन्छु। र हामीले यो ऐतिहासिक जावाको तपाईँको ऐतिहासिक कोल वृक्षसँगै तपाईँको रिलेटेड रहेर हाम्रो चाहिँ यो जुन जावाको ठुलो ताल रहेको छ, यस तालमा तपाईँको कमलको फुलहरू पनि फुलेको छ र त्यसको साथसाथै यहाँ विभिन्न प्रजातिका चराहरू रहेका छन्। अहिले हामी यस तालमा पुगिसकेका छौँ र तालको हामी अहिले निरीक्षण गर्दैछौँ र अहिले यस तालमा कमलको फुलहरू पनि रहेका छन् र विभिन्न चराचुरुङ्गीहरू पनि अहिले हेर्न पाउनुहुन्छ तपाईँहरू।
त्यो देखिने कमलको फुल हो सर।
हजुर, यो कमलको फुलहरू हेरिराख्नु भएको छ। त्यहाँ चराको आवाजहरू पनि आइराखेको छ, सुन्नु भइराख्नु भएको छ। त्यसले गर्दाखेरि अवश्य नै यस ठाउँमा हजुरहरू चाहिँ आएर चाहिँ अनुगमन गर्नुहोला, अवलोकन गर्नुहोला एकचोटि आएर। अब यसको ठ्याक्कै र यो ताल तपाईँको लगभग 5 बिघाको हाराहारीमा रहेको छ यसको क्षेत्रफल। र यस तालमा तपाईँको कमलको फुलको साथसाथै तपाईँको थुप्रै चाहिँ लोपोन्मुख चराहरू, तपाईँको विभिन्न प्रजातिका चराहरू, साइबेरियन चराहरू अहिले हेर्न पाउनुहुन्छ। र हामीले यहाँ बस्ने ठाउँहरू, पिकनिक स्पोटहरू पनि निर्माण गरेका छौँ। अब यहाँ आउने पर्यटनहरू र त्यसपछि घुम्न आउने, अवलोकन गर्न आउने साथीहरूको लागि बस्नको लागि, पिकनिक खानको लागि एउटा पिकनिक स्पोट निर्माण गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो ठाउँमा अवश्य नै आउनुहोला भनेर आग्रह गर्न चाहन्छु।
चराहरू कति प्रकारका चराहरू छन् अध्यक्ष यहाँ?
अब हामीले अब ठ्याक्क यति प्रकारको त अहिले गणना गरिएको छैन।
हजुर।
तब तपाईँको विभिन्न प्रजातिको चराहरू छन्। तपाईँको यो लोपोन्मुख चराहरू हुन्, साइबेरियन चराहरू पनि छन्। अब यो अन्य।
अब गजेडी ताल र त्यसपछि जगदीशपुर तालमा पनि यो चरा छन्। त्यही चराहरू हाम्रो यहाँ पनि रहेको अवस्था छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म सम्पूर्ण सरावल गाउँवासी लगायत हाम्रो जिल्लावासी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने अवश्य नै हाम्रो यस जावाको वार्ड नम्बर 2 हाम्रो सरावल गाउँपालिकाको जावामा रहेको लोपोन्मुख कोल वृक्ष रहेको छ। हामीले संरक्षण गरिरहेका छौँ। यो कोल वृक्षको अवलोकन गर्नुहोला र हाम्रो त्यसैसँग रिलेटेड रहेको यो जावा ताल पनि छ, साइबेरियन चराहरू छन्, यहाँ घुम्न आउनुहोला, हेर्नुहोला आग्रह गर्न चाहन्छु भन्ने चाहिँ सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु। पनि रहेको छ।
हजुर,
यसको चारैतिर तपाईँको हेर्न पाउनु, त्यसले गर्दाखेरि यसको संरक्षण प्रक्रिया हामीले अगाडि बढाएका छौँ र अवश्य नै यो ठाउँमा आउनुहोला भनेर म अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, अब चाहिँ हामी यस सरावल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बुद्ध प्रकाश पौडेलसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
कहिलेदेखि यो कोल वृक्ष संरक्षण कार्यक्रम सुरु गर्नुभयो?
यो खास गरी जब गाउँपालिका को स्थापना भयो त्यसपछि नयाँ नेतृत्व, राजनैतिक नेतृत्व जब आयो, उहाँहरूले आफ्नो गाउँठाउँका यो पर्यटकीय क्षेत्रहरू, पुरातत्वका क्षेत्रहरू, महत्त्वका क्षेत्रहरूलाई विशेष ध्यान दिएको पाइन्छ।
हजुर,
त्यही क्षेत्रमा खास गरी यसलाई फोकस गरेर गत आबको बजेटदेखि यो कोल वृक्ष जस्तो गठन गरेर काम गत सालदेखि सुरु भएको छ।
कति जति बजेट छुट्याउनु भएको छ यसको लागि?
गत वर्ष खास यसलाई 30 लाख रुपियाँ, गत आबमा 30 लाख रुपियाँ छुटाएको थियो।
हजुर,
अब कोभिडको कारणले समयमा काम सम्पन्न हुन सकेन, तैपनि हामीले यो जुन पर्यटन क्षेत्र छ, कोल वृक्ष पर्यटन क्षेत्र छ, त्यसको प्रवेशद्वारमा एउटा स्वागतद्वारको निर्माण कार्य चाहिँ अधुरो छ यो वर्ष, गत वर्ष। अब यो वर्ष हामीले सम्पन्न गर्छौँ र हामीले एउटा चाहिँ बृहत गुरु योजनाको अध्ययन गराइरहेका छौँ गत वर्षदेखि। अनि हामीलाई एउटा ड्राफ्ट पनि चाहिँ प्राप्त भइसकेको छ र अब यो वर्ष हामीले त्यो फाइनल गरेर यो हाम्रो प्रदेश सरकार र मुख्यमन्त्री कार्यालयसँग समेत समन्वय गरेर उहाँहरूसँग त हाम्रो श्रद्धेय मुख्यमन्त्रीज्यूलाई समेत त्यो देखाएर त्यसमा थपघट गराउने काममा हाम्रा जुन परामर्शदाता हुनुहुन्छ उहाँले लागिराख्नु भएको छ। यो दुइटै, यो पोखरी र कोलवृक्ष, यो दुइटै क्षेत्रलाई समेटेर गुरु योजना बन्दैछ र यो आवामा पनि हामीले 30 लाख बजेट छुट्याएका छौँ र यसलाई अध्ययन त्यो पुरा नभइसकेकै कारणले हामीले धेरै बजेट छुट्याएका छैनौँ। यो वर्षलाई गुरु योजना निर्माण हुन्छ। अनि दोस्रो कुरा हामी के गर्दैछौँ भने जब हजुरहरूले कोल वृक्ष क्षेत्र देख्नुभयो, अहिले थोरै क्षेत्र मात्र समेटिएको छ, त्यहाँ इनार छ, पुराना टुक्रा, इँटाका टुक्रा छन्, भाँडाकुँडाका टुक्रा छन्। त्यो हेर्दाखेरि पुरानो प्रमाणित गर्न सकेका छैनौँ। त्यस कारणले यो वर्ष हामीले पुरातत्व विभागसँग समन्वय गरेर यसको अध्ययन गर्न लागिरहेका छौँ र यो अध्ययन गर्नलाई सम्पर्क पनि भइसकेको छ। के भन्नुहुन्छ पुरातत्वविद भने यहाँ रामग्राममा डाक्टर कौशलेन्द्र श्रीवास्तव भन्ने विद्वान हुनुहुन्छ, जसले यो बुद्धिज्म क्षेत्रमा धेरै उहाँको दखलता छ। उहाँको भनाइअनुसार यो जुन पोखरीको बनोट छ, यो पोखरीको बनोट चाहिँ बुद्धकालीन बनोट हो। यस्ता पोखरीहरू जुन माथि भागमा उठाएर बनाइएका छन् ती पोखरीहरू जहाँ तहीँ पाइँदैनन्। यो तपाईँको पण्डितपुर, लुम्बिनी र यो मात्रै त्यस्ता खालका बनोटमा पोखरी बनेका छन्। यो त्यस कारणले यो बुद्धकालीन हो भनेर डाक्टर कौशलेन्द्र श्रीवास्तवले भन्नुभएको छ र उहाँकै प्रेरणाले गर्दाखेरि हामीले यो वर्ष पुरातत्व विभागसँग समन्वय गरेर यसको अध्ययन पनि गराउँदैछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब खास गरी यो हाम्रो यो ओझेलमा परेको सरावल गाउँपालिका चाहिँ को यति महत्त्वपूर्ण क्षेत्र जुन भगवान गौतम बुद्धको 6वटा गणराज्यमध्ये एउटा गणराज्य हो भनेर डाक्टर कौशलेन्द्र श्रीवास्तवले भन्नुहुन्छ र उहाँको भनाइअनुसार हेर्दाखेरि यो छुट्टै उहाँ कुनै एउटा गणराज्यसँग रिलेटेड छ भने त्यस्तो महत्त्वपूर्ण कुरालाई हामीले अगाडि ल्याउन प्रयास गरिरहेका छौँ। सरावल गाउँपालिकाले यो प्रयत्न गरेको छ। त्यस कारणले म सम्पूर्ण बुद्ध धर्ममा विश्वास राख्ने सम्पूर्ण श्रद्धेय बुद्ध मार्गीहरू, हिन्दू धर्ममा लाग्नेहरू र पर्यटन क्षेत्रलाई रुचाउने सबै महानुभावहरू यो जावा क्षेत्रमा रहेको हाम्रो कोलवृक्ष र यो जावा पोखरीलाई अवलोकन गरी आफूले पनि ज्ञान लिनुहुन र हामीलाई पनि प्रोत्साहन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
हस्, तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना।
धन्यवाद। यो यस्तो महत्त्वपूर्ण बुद्धकालीन अवस्थाको जुन विषय छ त्यो विषय उजागर गर्ने छोटो तपाईँको मिडियाले जुन अवसर दिनुभयो, यहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई। दर्शकवृन्द, आज हामी अरू बेलाभन्दा एक फरक विषयवस्तु लिएर फिल्ड रिपोर्टिङमा आइपुगेका छौँ। एकदमै फरक बुद्धकालीन अवस्थाको एक लोप उन्मुख वृक्ष, कोल वृक्ष। त्यो सम्भवतः आज मैले पनि पहिलोपटक सुन्दैछु कोल वृक्षको बारेमा। यसको बारेमा धेरै बुझ्ने मौका पाएँ र यसलाई संरक्षण यस सरावल गाउँपालिकाले गरिरहेको रहेछ, गर्ने काम सुरु गरेको रहेछ। विकास निर्माणभित्र यो कार्य पर्ने भएको हुनाले हामी यस कार्यक्रम लिएर तपाईँहरू समक्ष आयौँ। अब चाहिँ यहाँका स्थानीय बासिन्दाहरूसँग हामी कुराकानी गर्दैछौँ। यो काममा उहाँहरूको साथ र समर्थन कति रहेको छ भन्ने कुरालाई बुझ्नको लागि हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। पर्दैन। तपाईँको गाउँपालिकाले है यो कार्यक्रम, यो काम गर्न लागेको, के भन्न चाहनुहुन्छ, कति खुसी हुनुहुन्छ?
हजुर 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 हजुर। अब यो सरावल गाउँपालिकाले दुईवटा बजेटमा यहाँ पैसा हाले। पोहोर साल पनि लगभग लगभग 30,000 विनियोजन गर्नुभएको थियो।
हजुर,
लकडाउनले गर्दाखेरि अब काम गर्न सकिएन। लगभग 17-18 लाखको काम गरियो। यो ट्रस बनाइयो, पार्क बेन्चहरू राखियो ठाउँ ठाउँमा होइन। यसको अध्यक्ष पनि मै थिएँ। तपाईँको उता इन्टरलक ब्लकहरू राखियो होइन। अब यो साल पनि बाटोको लागि अनि गेट मर्मतको लागि कति कति पैसा हाल्नुभएछ होइन। अब यस्तै गर्दै जानुभयो भने यसको लागि सरावल गाउँपालिकालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र उहाँहरूको पहलमा अझै पनि होइन। अब के छ भने सरावल गाउँपालिका पैसा नभएर होला होइन, सीमित बजेट भएर होला, थोरै थोरै विनियोजन गर्नुभएछ। अब यो हिसाबले हो एकैचोटि अलिकति प्रदेशले अथवा सङ्घले यसमा चासो दिदियो भने छिटो यसको संरक्षण गर्न सकिन्थ्यो होइन।
एकैचोटि धेरै भइदिए हुन्थ्यो भन्ने तपाईँको गुनासो।
अब त्यही भन्न चाहन्छु। अरू।
हस्, धन्यवाद तपाईँलाई। अब चाहिँ एकजना दिदी आउनुभएको छ, स्वागत छ तपाईँलाई। के भन्न चाहनुहुन्छ, गाउँपालिकाले कोल वृक्ष को संरक्षण गरिरहेको रहेछ, यो तालको संरक्षण गरिरहेको रहेछ, के भन्न चाहनुहुन्छ गाउँपालिकालाई?
अब गाउँपालिकामा का बोली सब त बोल भइल ओराइ गइल। अब कोल वृक्ष के बारे में बोले के बा न।
हजुर,
हमैने के भाषा बोलब हमें, नेपाली नहीं जाना बोले।
तपाईँ जे आउँछ त्यही बोल्नु।
तब अब है कोल वृक्ष त सबजना जान भइल, सबके थाहा हो गइल। पोखरा के बारे में सबके थाहा हो गइल। पहिले जापानीज मनई आवत रहल त मन उस समय में हमैने माछा समूह के अध्यक्ष रहली हमें।
तपाईँ माछा समूहको अध्यक्ष हुनुहुन्थ्यो? हजुर, पहिले, अहिले छैन।
पहिला, अहिले त छैन।
हजुर,
तब आवत हल ओकर जापानीज स्कुल ते कोटे में जाके वहाँ मंदिर में जाके मन के फोटो वोटो सब खिंचाइल रहे, सबके नाम लिख के ले गइल रहे। अब जे जे रहे उ कुल मर गइल, बूढ़ा बूढ़ा मनई रहल त हम ही भर रह गइल है। एक जना औरी हुई है और सब जना जे जे रहे ओकन के नाम बताए के परी।
यो काम भएको खुसी हुनुहुन्छ?
एकदम खुश।
हजुर, बोल्नु बोल्नु।
अब त वृक्षारोपण नहीं लागल रहे, इहो लाग गइल, एके लगैले हो गइल हुई 10-15 वर्षा।
हजुर,
त बहुत खुशी लागता। अब देखे के मिलता सब चीज़, पहिले नहीं मिलता। पहिले त कोठीमा कैसे भिड़का भर बना के रहे, एकदम पानी परे ओकरे में चुए घर हर हर हर, ये कुल देखल गइल।
हस् हस्।
और कुल त अब किताब छाप के देहले रहे हमन के जापानीज वाला।
किताब छाप्दै हुनुहुन्छ?
नहीं, ऊ छाप के देहले रहे हमन के जापानीज।
जापानिजहरूले किताब छापेर तपाईँले दिँदै हुनुहुन्छ।
ए यसकै बारेमा।
हाँ,
हुन्छ दिदी, धन्यवाद तपाईँलाई।
अब किताब कहाँ हरायो कहाँ हरायो।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? दिदीले जे पनि भन्नुभयो राम्रै भन्नुभयो होला, मैले चाहिँ त्यति बुझेन, आशा छ तपाईँले बुझ्नुभयो होला। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनु होला। र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेज खबर टिभीलाई सब्सक्राइब गर्नुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।